लमजुङ जिल्लाको बेसी सहरमा सञ्चारकर्मीहरूलाई लक्षित गरी आत्महत्या रोकथाम, सञ्चार माध्यम र सञ्चारकर्मीको जिम्मेवारी र भूमिका विषयको अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कोसिस नेपालले नेपाल पत्रकार महासंघ लमजुङको समन्वयमा बुधबार आयोजना गरेको उक्त कार्यक्रममा आत्महत्या रोकथाममा मिडियाको भूमिकाबारे अन्तर्क्रियात्मक प्रस्तुति तथा प्रशिक्षण दिइएको थियो। मानसिक स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि क्रियाशील कोसिस नेपालका परियोजना संयोजक महेन्द्र आचार्यका अनुसार आत्महत्या रोकथाममा सञ्चार माध्यमको भूमिका निर्णायक हुन सक्ने भएकाले मिडियाको संवेदनशील र तथ्यपरक ढङ्गले समाचार सम्प्रेषण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा कोसिस नेपालका लमजुङ गोर्खा परियोजना संयोजक आचार्यले आत्महत्याको वर्तमान अवस्था, त्यसका कारण, जोखिममा रहेका व्यक्ति तथा आत्महत्या र आत्महनन सम्बन्धी सङ्केतबारे जानकारी दिनुभयो। साथै कोसिस नेपालले सञ्चालन गर्दै आएका गतिविधिबारे समेत सहभागीहरूलाई जानकारी गराइएको थियो। अभिमुखीकरण सत्रमा मनोविद विजय राईले आत्महत्या रोकथामका प्रमुख रणनीति प्रस्तुत गर्दै सञ्चारकर्मीले आत्महत्या सम्बन्धी समाचार प्रकाशन प्रसारण गर्दा कुन शब्द प्रयोग गर्ने, कुन शैलीमा प्रस्तुत गर्ने भन्ने कुरामा अन्तत ध्यान दिनुपर्ने बताउनुभयो। आत्महत्या जस्तो संवेदनशील विषयमा गलत समाचार प्रवाहले जोखिम बढ्न सक्छ, त्यसैले जिम्मेवार सञ्चारले जोखिममा रहेका व्यक्तिहरूको जीवन बचाउने काम समेत गर्न सक्छ, उहाँले भन्नुभयो। कार्यक्रममा सहभागी पत्रकारहरूले आत्महत्या सम्बन्धी समाचार बनाउने क्रममा देखिने चुनौती, भाषा प्रयोगका अस्पष्टता र आत्महननका सङ्केतबारे थप जान्ने अवसर पाएको प्रतिक्रिया दिएका थिए। कार्यक्रममा आत्महत्या रोकथामको लागि सञ्चारकर्मीले संवेदनशीलता अपनाउनुका साथै समाजमा सकारात्मक प्रभाव पार्ने सूचना प्रवाह गर्नुपर्नेमा जोड दिइएको थियो।